म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हाम्रो तर्फबाट कुनै कमजोरी, कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्, त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको बाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै राख्नेछौँ। आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाब सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार, त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। मैले खुट्टा दह्रो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला। म नतिजा अवश्य दिन्छु, यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो, त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष, विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ, त्यो विश्वासमा हामी अडिएका छौँ। सरकार बनाउनका लागि, सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन, यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ, म विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यहाँ आउने पात्रहरूले इतिहासमा कति न्याय गरे गरेनन् भन्ने कुराको निर्मम समीक्षा पनि अब सायद गर्न ढिला हुँदैन, गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। यसकै सबैभन्दा बढी मतान्तरमा विजयी गराउने चितवन 2 का सम्पूर्ण मतदाताहरूलाई पनि म यसै अवसरमा धन्यवाद दिन चाहन्छु। मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। हामी जस्ता नयाँ राजनैतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। माननीय सभाध्यक्ष महोदय, सबैभन्दा पहिला हामीलाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवनको उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय संसदको यो रोष्टममा हाम्रो पार्टीको तर्फबाट यो हाम्रो पहिलो उपस्थिति हो। यो रोस्ट्रम पटक पटक नेपाली जनताको विकास र नेपाली इतिहासको साक्षी बन्ने प्रयत्नमा खडा भएर बसेको हो। यहाँ आउने पात्रहरूले इतिहासमा कति न्याय गरे गरेनन् भन्ने कुराको निर्मम समीक्षा पनि अब सायद गर्न ढिला हुँदैन, गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। विशेष गरेर म यो गरिमामय संसदमा उपस्थित हुन सक्ने हैसियत प्रदान गर्नुहुने देशैभरिका हाम्रा सम्पूर्ण मतदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, त्यो जिम्मेवारी दिएर यहाँहरूले पठाइदिनु भएकोमा। अनि एउटा विशेष धन्यवाद हाम्रो दललाई देशकै सबैभन्दा बढी मतान्तरमा विजयी गराउने चितवन 2 का सम्पूर्ण मतदाताहरूलाई पनि म यसै अवसरमा धन्यवाद दिन चाहन्छु। गरिमामय यो संसदको समयलाई खेर फाल्न चाहन्न, त्यसैले केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु। सभाध्यक्ष महोदय, पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला, तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन, यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगैको लाञ्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईहरूले प्राप्त गर्नुभएको मत, यो मत निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ। हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हौँ। प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामीमाझ उब्जिएको छ। तर वास्तविकता त्यस्तो होइन। यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो, जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु। सभाध्यक्ष महोदय, न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविकाका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा बाचा गरेका छौँ त्यसलाई इमान्दारितापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविकाका सवालमा खरो भएर काम गर्नेछ, जसको सार्वजनिकीकरण हामी केही छोटो समयावधिभित्र नै गर्ने तयारीमा रहेका छौँ। सभाध्यक्ष महोदय, संसद प्रतिपक्षको हो, प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ। म यो अपेक्षा पनि गर्दछु कि प्रतिपक्ष दलबाट अड्काउने होइन, सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो। त्यो अपेक्षामा यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यसअगाडि यो मुलुकमा भएका तमाम व्यथितिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन्। आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? मलाई विश्वास छ, लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको बाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ। हामी त्यो घडीको प्रतीक्षामा छौँ। यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ। अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। त्यसैगरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ। यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ। हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो, हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीर मर्का हो, हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो। तर हामी आफ्नै समस्याहरूमा, आफ्नै पीर मर्काहरूमा अल्झियौँ, आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे। अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोष्टममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु।
अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो, त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष, विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ, त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ, म विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ र हाम्रो तर्फबाट कुनै कमजोरी, कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्डिने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्, त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको बाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै राख्नेछौँ। यो संसदको कार्यकाल मात्र होइन, सरकारको कार्यकाल पनि पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमान्दार योगदान दिने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
माननीय सभामुख महोदय, सबैभन्दा पहिला यस गरिमामय सदनको सभामुख तथा उपसभामुख निर्वाचित हुनुभएका यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कार्यकालमा यहाँहरूको उपस्थितिले यो सदनको गरिमा अझै बढ्नेछ भन्ने कुरामा पनि विश्वास राखेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हुन त यो बधाई ज्ञापन गर्नका लागि लिइएको समय हो, तर यो समयको एक एक सदुपयोग मात्र होइन, हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामय संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन चाहन्छु। संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ। नयाँ राजनीतिक दल नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ। हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जाँगर नचल्ने अवस्था हुन्छ, त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा, सांसदका कुरा सुन्ने जाँगर हुने छैन। त्यो जाँगर बढाउने जिम्मेवारी हाम्रो रहेको छ। यसभन्दा अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ। हिजो सडकमा बसेर त्यसको साक्षी भयौँ, तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थनहरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ। त्यसैले बहसहरू अलिकति गृहकार्य गरिवरी हुन सक्यो भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ, त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ। काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौं शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु। तर म त्यसको प्रत्युत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ, तिनमा निकै सुधार चाहिएको छ। त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन। समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईहरूलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईहरूको योगदान के? यस अर्थमा तपाईहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरू हुन्, राज्यका मान्छेहरू हुन् र ती राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। चाहे ती क्रसरको विषयमा होस्, चाहे फरार सांसदका विषयमा हुन्, चाहे आन्दोलनरत अधिकारकर्मीका कुराहरूमा हुन्, गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कैयौँ ठाउँहरू हल्लिएका छन्। तर म विश्वास दिलाउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै, सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। गरिमामय यो सदनमा छेडखानी गर्ने, एक अर्कालाई होच्याउने, एक अर्कालाई तल पार्ने, हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन। तर म नतिजा अवश्य दिन्छु। यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला, त्यसलाई त्यसै रूपमा बुझिदिनु हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु। म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु। त्यहाँ पुगेको 3 घर 4 घर पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ। तर मलाई लिएर जाने साथीहरूले त्यहाँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ। उहाँ दौडेर आउनु हुँदो रहेछ, म निस्केर जाँदो रहेछु। 2-3 पटक त्यस्तो भएछ। उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ, एउटा फुल भयो भने दिउँ भन्ने चाहना राख्नु हुँदो रहेछ। हरेक पटक घर दैलोमा पुग्दो रहेछु, 3 घर 4 घर ओरैबाट फर्किँदो रहेछु। उहाँको हातको फुल 3-4 दिनसम्म हातमै रह्यो। भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो, आउनुभयो। मैले चुनाव जितेँ, म फर्किएर गएँ। मेरो टोलीका साथीहरूले भन्नुभयो, एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो, त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो, त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो। त्यो 13औँ दिनको पुण्यतिथि थियो उहाँको। म त्यो घरमा फर्किएर गएँ। म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले, आमाले तपाईँको लागि 2-3 पटक भेट्न खोज्नु भएको थियो, यो फुल त्यहाँ तपाईँलाई दिन चाहनुभएको थियो, त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो। त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो। त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु। गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन। त्यो फुल एउटा फुल मात्र होइन, एउटा विश्वास हो। त्यो विश्वास बोकेर, जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ। यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साट्ने सकाए सभामुख महोदय, त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
नयाँ उत्साह, नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन्। त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन् र रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै सभामुख महोदय, मिडियामा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन किनभने म त्यताबाट निस्किसकेको मान्छे हुँ। त्यहाँ आउने विषयवस्तुहरू सकेँ, त्यसमा आउने विषयवस्तुहरूमा म कुनै किसिमको कमेन्ट गर्ने पक्षमा छैन, तर मिडियालाई मिडियम बनाएर गलत सूचनाहरू प्रवाह भइदिएन भने मात्र पनि हामीले जवाफ दिएर हिँड्नुपर्ने थिएन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यति आग्रह म यहाँ राख्न चाहन्छु। र अन्त्यमा फेरि पनि यस गरिमामय संसदको सभामुख र उपसभामुख बन्नुभएकोमा, चुनिनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।